नमस्कार, म सुयोग अधिकारीको तर्फबाट आदरणीय दर्शकवृन्द, अहिले तपाईँ हेर्दै हुनुहुन्छ मेरो युट्युब च्यानल तन्त्र ज्योतिष अनि तपाईँको साथमा उपस्थित छु। अहिले यति बेला म सुयोग छु र आजको यो बसाइमा चाहिँ मैले तपाईँलाई एउटा उपायको बारेमा जानकारी दिँदैछु। जुन उपाय रहेको छ बेगार पर्यो भने के गर्ने भन्ने सन्दर्भमा रहेको छ। जस्तो बेगार पर्दा चाहिँ के हुन्छ त? तपाईँ मेडिकल्ली एकदम फिट एन्ड फाइन हुनुहुन्छ, तपाईँको पेटसँग सम्बन्धित कोही कुनै समस्या छैन, तपाईँले नियमित रूपमा जुका र चूर्णाको चाहिँ नियमित रूपमा औषधिको सेवन गर्नुभएको छ, तपाईँको पेटमा जुका तथा चूर्णाको समस्या छैन र पनि तपाईँले खाना खाने बित्तिकै तपाईँलाई चाहिँ नियमित रूपमा पेट दुख्ने गर्छ। अन्य समयमा पेट दुख्दैन र खाना खाने बित्तिकै तपाईँलाई नियमित रूपमा पेट दुख्छ यदि भने त्यति बेला तपाईँले के गर्ने त? एक त तपाईँ मेडिकल्ली त तपाईँ फिट एन्ड फाइन हुनुहुन्छ, तपाईँले नियमित रूपमा जुगा र चूर्णाको पनि तपाईँले औषधि सेवन गरिराख्नु भएको छ। यस्तो स्थिति हुँदाहुँदै पनि तपाईँलाई खाना खाने बित्तिकै पेट दुख्ने र टोयलेट जान मन लाग्ने स्थितिको निर्माण हुन्छ, जसलाई चाहिँ हामीले बेगार परेको भनेर पनि भन्छौँ। र बेगार पर्दाखेरि चाहिँ सुके बेगार पर्यो यदि भने चाहिँ व्यक्ति जति खाए पनि व्यक्ति सुक्दै जाने तथा दुब्लाउँदै जाने हुन्छ। त्यसको चाहिँ एउटा घरेलु उपाय हुन्छ, जुन उपायको प्रयोग गरेर तपाईँले बेगारलाई पूर्ण रूपमा निदान गर्न सक्नुहुन्छ। जस्तो तपाईँले पहिलो उपाय रहेको छ, तपाईँले जुन तिजको बेलामा हाम्रा आमा दिदीबहिनीहरूले जुन दतिवन प्रयोग गर्नुहुन्छ नि, दतिवन हो, त्यो दतिवनको चाहिँ आइतबार अथवा मङ्गलबारको दिन त्यो दतिवनको चाहिँ दतिवन उक्काउनुहोस् र त्यसको जरा चाहिँ निकाल्नुहोस् र त्यसको जरालाई थिचेर तपाईँले त्यसको चाहिँ रस निकालेर एक चिया ग्लास बराबर बनाएर चाहिँ तपाईँले आइतबार तथा मङ्गलबारको दिन पिउनुहोस्। र तपाईँले त्यो रस चाहिँ आइतबारबाट सुरु गर्नुभयो भने बिहान एक ग्लास, चिया ग्लासको एक ग्लास, बेलुका एक ग्लास गरेर तपाईँले 3 ग्लास पिउनुहोस्। तपाईँलाई बेगार परेको ठिक हुन्छ, तपाईँको बेगारको समस्या ठिक भएर जान्छ, बेगारको समस्या चाहिँ तपाईँको हल हुन्छ। त्यसै गरी तपाईँलाई बेगार परेको छ भने तपाईँको घरमा निर्मसी छ यदि भने चाहिँ तपाईँले निर्मसी घोटेर चाहिँ चाट्नुहोस्। धेरै घोट्नु हुँदैन, थोरै चाहिँ निर्मसी घोटेर चाट्दा पनि हुन्छ अथवा घोटेर चाहिँ तपाईँले पानीमा हालेर चाहिँ त्यो पानी चाहिँ एक ग्लास चिया ग्लासको एक ग्लास बनाएर पिउँदा पनि हुन्छ। हुन त निर्मसी अत्यन्तै तितो हुन्छ, जुन तपाईँलाई थाहै छ पक्कै पनि होइन। तितो कुनै चिज छ यदि भने संसारमा निर्मसी नै होला सायद, त्यति तितो हुन्छ त्यो चिज। तर पनि तपाईँलाई यदि बेगार परेको छ यदि भने आइतबार तथा मङ्गलबारको दिन तपाईँले निर्मसी घोट्नुहोस्। त्यत्तिकै चाट्न चाहिँ तपाईँलाई सक्नुहुन्छ त्यत्तिकै चाट्नुहोस्। त्यत्तिकै चाट्न सक्नुहुन्न भने पनि तपाईँले त्यसलाई चाहिँ त्यो घोटेर ग्लासमा चाहिँ एउटा चिया ग्लासमा चाहिँ त्यो निर्मसी राख्नुहोस् अलिकति र एक चिया ग्लास पानी बनाउनुहोस् र पिउनुहोस्। त्यो चाहिँ तपाईँले सुरु गरेपछि त्यो पनि 3 चिया ग्लास बिहान एकपटक, बेलुका एकपटक अनि भोलिपल्ट एकपटक गरेर 3 चिया ग्लास पानी बनाएर पिउनुहोस्। तपाईँलाई परेको बेगार चाहिँ तपाईँलाई पूर्ण रूपमा ठिक हुन्छ। पक्कै पनि आदरणीय दर्शकवृन्द, आजको यो बसाइमा मैले तपाईँलाई दिएको जानकारी लाभप्रद साबित हुनेछ भन्ने कुराको आशा लिएको छु। र जाँदा जाँदै यदि तपाईँलाई कोही कुनै ज्योतिषीय परामर्शको जरुरी परेको खण्डमा तपाईँले www.tantrajyotish.com मा गई सम्पर्क गर्न सक्नुहुन्छ। त्यसै गरी तपाईँले adhikarisuyog907@gmail.com मा गई सम्पर्क गर्न सक्नुहुन्छ। अनि तपाईँ प्रत्यक्ष रूपमा मसँग च्याटमा कुराकानी गर्न चाहनुहुन्छ यदि भने तपाईँले ज्योतिष सुयोग अधिकारीको फेसबुक पेजलाई लाइक गरी प्रत्यक्ष रूपमा मसँग च्याटमा कुराकानी गर्न सक्नुहुन्छ भन्दै आजको यो बसाइबाट बिदा हुन चाहन्छु। बिदा दिनुहोस्, हस्त, नमस्कार।